गर्दा गर्दा 20-25 दिन भइसक्यो। त्यसपछि अब उताबाट त्यो विदेशी रोजगारमा त कम्प्लेन गर्न पर्यो कि बोलाउन पर्यो मेरो बुढीलाई।
हजुर।
त्यही भएर कम्प्लेन गरेँ मैले कि जसरी भए पनि मेरो बुढीलाई बोलाउनु, त्यो बिमारी छ त्यहाँ, एजेन्टले सुन्दैन त्यहाँ।
कमाई मने विदेश जाके कहिके ढेर पैसा कमाई।
ए धेरै पैसाको लोभ लाग्यो।
हाँ, ढेरै लोभ लाग्यो। वहाँ गयो त 8 महीना काम कैली, ओकरे बाद से सुगर हो गई, बिमरा गईली।
अँ। ए उहाँ पुगेपछि सुगर भयो।
हाँ।
थोरै हजुर दिदीको श्रीमान श्रीमतीलाई कति समय अगाडि कुवेत पठाउनु भयो?
हजुर, त्यो 8 महिना भइसक्यो
हजुरको सल्लाहले जानुभएको कि उहाँ आफ्नो खुसीले जानुभएको कि के हो नि कुवेत?
सल्लाहले।
सल्लाहले पठाउनु भएको हो। ए अनि कुवेत गए धेरै
अँ।
तपाईँ धेरै पीडित हुनुभयो, तपाईँ धेरै रुनुभयो बिरामीमा गएर।
अँ। अँ।
त्यो बेलामा तपाईँले घरको मान्छे कसलाई सम्झिनु भयो, कसको याद आयो धेरै?
बुझ्दै बुझ्नु भएन क्या भाषा बुझाउनै बहुत गाह्रो भयो। सन्चै हुनुहुन्छ? सन्चै छ।
सन्चै।
कति समय भयो हजुर कुवेत जानुभएको?
8 महीना।
8 महिना भयो। 8 महिनापछि बल्ल हजुर अहिले फर्किँदै हो?
हाँ, एक महीना ऑफिस मेरा।
1 महिना वहीँ अफिसमा राख्यो? ए, घरमा को को हुनुहुन्छ नि
अँ।
यहाँ हजुरको घरमा?
ए, हाम्रो घरमा नेपालको ए सास ससुर, छोरी छोरा, बुढा, मेरो बुढा।
नेपालको घरमा? हजुर कुवेतबाट आएको त भन्नुहुन्छ, मुसु मुसु हाँसिरहनु भएको छ, दुःख परे आए जस्तो नि गर्नुहुन्न।
खुसी लाग्यो आज।
ए खुसीले हाँस्नु भएको हो।
एक
घर चाहिँ कहाँ हजुरको? तराईतिर हो? कुन ठाउँ?
नवलपरासी।
नवलपरासी हो। घरमा चाहिँ सासू ससुरा छोराछोरी कतिजना हजुरको?
एउटा छोरी एउटा छोरा।
ए दुईजना। कति वर्ष पुग्नुभयो त?
मेरो
उमेर कति वर्ष भयो?
35, 30।
30 वर्ष भयो बल्ल?
हो।
ए 30 वर्षको उमेरमा विदेश जान पर्यो।
हो।
श्रीमानले के गर्नुहुन्थ्यो घरमा?
ए, हाम्रो श्रीमान सिलाइ गर्यो, सिलाइ कटाइ।
अनि श्रीमानसँगै सिलाइ कटाइ नगरी किन चाहिँ कुवेत जाने चाहिँ रहर चल्यो कि के?
परेशानी भई हमार बुढा के, इसे हमें जाए पड़ल।
बुढाले फसाउनु भयो रे?
परेशानी।
अलि बुझ।
परेसान नहुनु, दुःख भयो।
हाँ, दुःख भयो।
ए बढी परेसान भयो भन्नुभएको?
हाँ।
ए परेसानी भयो। ए
खाने खाए के नहीं अटत रहे मने कह के तो हमने जाए पड़ल, पैसा नहीं जुटल कह के बुढ़ा के जाए के परेशानी बा कह के हमन के घरे।
बच्चा बच्ची कति उमेरको छ, कति वर्षको छ?
14 वर्षको छोरी अनि 8 वर्षको छोरा।
ए त्यस्तो बच्चा छोडेर हजुर कुवेत जानुभयो। अनि घरमा बुढासँग सिलाइ कटाइ गरेर बस्दा खान पुग्ने पैसा कमाउन सक्नु भएन?
सक्छु, फिर भी जाए पड़ल परेशानी से।
उता अलि धेरै पैसा हुन्छ भन्ने लोभले जानुभएको हो?
लोभ के गया।
अनि हजुर घरबाट जाँदा छोराछोरीले नजानु मम्मी यतै बस्नु यहीँ केही गरौँ भनेर
भन्छ।
भन्छ, भन्दा भन्दै पनि जानुभयो।
जा।
श्रीमानले नजा भन्नु भएन?
भनी त भन्छ।
कसले उचालेर जानुभयो त हजुर? श्रीमानले नजा, छोराछोरीले नजा मम्मी यहीँ बस, अनि श्रीमानसँग एउटा चाहिँ घरमा सिलाइ कटाइ गरेर बसेर खाने कपडा सिलाउने ठाउँ त रहेछ नि दिदी।
हम ऐसे गयो ढेर पैसा कमाई मने विदेश जाके कह के ढेर पैसा कमाई।
ए धेरै पैसाको लोभ लाग्यो।
हाँ, ढेरै लोभ लाग्यो। वहाँ गयो त 8 महीना काम कैली, ओकरे बाद से सुगर हो गई, बिमरा गईली।
ए उहाँ पुगेपछि सुगर भयो।
हाँ।
थोरै म यतै विगत फर्किन्छु। हजुरलाई चाहिँ कुवेत चाहिँ कसले लैजान्छु भन्यो सबभन्दा पहिला?
पहिला
कुवेतमा गएपछि धेरै पैसा कमाइन्छ भनेर हजुरलाई कसले सुनायो, कसले भन्यो?
केले नहीं भने उनी लैगयो।
छिमेकीले भन्यो कि साथीभाइले भन्यो कि कोही दलालले भन्यो कि कसले भन्यो?
नहीं, केहू दलाल वलाल नहीं, केहू नहीं कहले। हम अपन जैसे सोच बढ़ैली कि हम जाब कह के कमाई तो मने कुछ आगे बढ़ जाब, ते गईली ते मने नहीं कमाए सकली, अब बिमरा गईली, एकरे वजह से मने नहीं थी भइल, कमाए सकली।
अनि जाँदा कति पैसा खर्च भयो?
घर
पैसा कति लगानी लाग्यो जाँदाखेरि?
फ्री टिकट फ्री भिसा।
ए फ्री टिकट फ्री भिजामा जा।
हम तो कहा थी फ्री भिसा फ्री टिकट न जा दीदी बहनी केहू न जा। हाँ, बहुत दुख बहुत परेशानी बा,
बहुत परेसानी, बहुत दुख भयो।
बहुत दुख बा, न जा। हमरे कहले मतलब ये बा अपन नेपाल में थोड़े कमाओ थोड़े खाओ।
भनेपछि नेपालमा हजुरको चाहिँ खर्च कति पनि लागेन विदेश जानलाई?
पैसा नहीं लागल, नहीं लागल।
कति पनि लागेन। हजुर कहाँबाट कुवेत उड्नुभयो? नेपालबाट के अरे काठमाडौँबाट उड्नुभयो कि भैरवाबाट उड्नुभयो कि कताबाट उड्नुभयो? कुवेत कसरी लग्यो? दुबई हुँदै लग्यो कुवेत?
कुवेत।
हजुरलाई यहाँबाट कुवेत जाँदाखेरि दुबई लग्यो कि पहिला सिधै कुवेत लग्यो कि हजुरलाई भैरवाबाटै उडायो कि इन्डियाबाट उडायो कि?
नहीं, काठमाडौँ से, हाँ कुवेत, काठमाडौँ से कुवेत उड़ाए।
काठमाडौँबाट कुवेत सिधै उडायो त होला?
हाँ सीधे सीधे कहीं नहीं फेरा।
ए कुवेतै उडायो।
कुवेत उड़ाए।
कुवेत लगेपछि हजुरहरूलाई कहाँ राख्यो यहाँको दलालले? कुन ठाउँमा, कोठामा, मकानमा, कस्तो ठाउँमा राख्यो? अफिसमा?
ऑफिस में, ऑफिस में।
अफिसमा राख्यो।
हाँ ऑफिस में।
कतिजना जानुभएको थियो?
कौन सी?
कितना आदमी जानुभएको थियो त्यहाँ सँगै? छोरीहरू हजुरसँग कतिजना मान्छे सँगै हुनुहुन्थ्यो?
हमार संगरी
हमारसँग आदमी कति थिए?
बहुत जना बाना ऑफिस में। हाँ बहुत लोग जात बा, आवता जाता, काम करे नहीं सकता, ऑफिस में आके बैठाता 4 महीना 5 महीना 6 महीना ऐसे बैठाता। अब ऑफिस में पैसा मांगाता मैंने ज़्यादा कह के जना लगानी नहीं बा उतना उठी करता कह के 2 लाख 3 लाख रुपया लागी तब जा नेपाल अपन पैसा लावा।
अनि उहाँ लगेपछि त्यहाँ किनबेच हुन्छ अरे मान्छेको, हजुरलाई नि केही बेच्ने किन्ने काम भयो?
काम।
जस्तै त्यहाँ जुन चाहिँ ग्रुपमा हजुरहरू बस्नुभयो, धेरैजना धेरै आदमी हुनुहुन्थ्यो नि, त्यहाँबाट जुन मकानमा कामको लागि लाँदै थियो नि मान्छेले, त्यहाँ किनबेच पैसाको केही कारोबार भयो?
हाँ हाँ
हजुरलाई अफिसमा लग्यो अनि कामको लागि कसरी लग्यो घरमा?
हाँ गैली घर में काम करे गैली, मैंने घर वाले तो अच्छा कहना कुली कार कहने मन कैली जात मने पैसा वैसा देना कुल, कोनो कोनो घर में नहीं पैसा देता ना कुली, मारत बाना कुल, गारी देत बाना कुल, भाषा नहीं आवता बूझे उन्हन की भाषा अरबी भाषा, पीटा तना कुल, मारा तना कुल कह के काम नहीं करा तना कुली, तब पैसा नहीं देता ना कुल, 2 महीना 3 महीना काम करा के छोड़ देता ना कुली,
भनेपछि जति काम गराउँछ पैसा दिँदैन।
नहीं देता ना कुल। कोनो कोनो घर में तो मारतो बाना कुल, गरियातो बाना कुली, पैसा भी नहीं देता ना कुल।
पिट्यो कि पिटेन हजुरलाई त्यहाँ?
नहीं नहीं हमको तो नहीं पीटा, हमको तो मामा अच्छा मिला।
ए पिट्न चाहिँ पिटेन।
नहीं कुटपिट कुल नहीं दिया।
खाना टाइममा दिन्थ्यो हजुरहरूलाई? दियो टाइममा।
दिया माँ।
के खाना दियो? खानामा के के दिन्थ्यो?
अब खाना में अब रोटी भात मासु जवन खात रहना कुल तवन हम खात रहनी।
जस्तै अरू नेपाली चेलीले के भन्नुहुन्थ्यो भने कुवेतमा चाहिँ कुत्ताको खिलानेवाला खाना हैन, पैसै खाना देता है।
हाँ हाँ और लोग तो बोलत रहे कि हम नहीं खाए पावत ही, अनि खा के छोड़ देना कुली, तुम्हें खाना हम खात रहली, पैसा नहीं देना कुली कह के, ये और माने बहुत जना बहुत दुख बा कह के।
बहुत ज्यादा बहुत परेशान भी है।
हाँ खाए नहीं बहुत परेशान बा, नहीं खाए सकत बा, खाए नहीं पावता वहाँ भरपेट, कार बहुत ज़्यादा बा, रात रात के दिन दिन के। छुट्टी नहीं बा कह के।
पैसा कति कमाउनु भयो त 8 महिनामा?
8 महीना
श्रीमानलाई कति पैसा चाहिँ नेपाल पठाउनु भयो?
हम तो 8 महीना पूरे पैसा मैंने ठीक है ठीक है देले।
पैसा सब दियो?
हाँ सब दियो मामा पैसा अच्छा दे।
अनि हजुरले बिचमा सुगर भयो भन्नुभयो, अहिले हजुरलाई सुगर छ?
सुगर।
नेपालमै थियो कि उहाँ गए पछाडि सुगर भयो?
तो नेपाल में थी थोड़ा।
नेपालमा थोडा थियो, उहाँ गएपछि बढ्यो?
हाँ वहाँ बढ़ मामा तो हमके पुगा देला ठीक के टाइम पे जो कह के नेपाल, लेकिन ऑफिस में अली 1 महीना हम बैठ गई, मैंने ऑफिस वाले दीदी पैसा कहे कि मैंने लिया कह के, तब जो हम कहली दीदी हमारे पास पैसा ना आए बा कह के हमें पठा दे चाहे जैसे मैंने शुगर हो गई बा पठा दे, कहना ही मैंने 1 लाख रुपया लिया। हम कहली मैं खाए नहीं पुगा था कह के, बच्चा के मैंने सबके मैं देखे बा कहाँ से हम पैसा लाई कह के हमें पुगा दे। तब कहे कि नहीं मैंने 1 लाख रुपया लिया, तो ओकरे वजह से हम नहीं पैसा जुटा पैली। तब बैठ गई एक महीना, एक महीना हम रह गई वहाँ ऑफिस में, ठीक के बल्ले निकल नहीं एक महीना पर से।
एक महिनापछि बल्ल निकाल। त्यहाँ अफिसमा पनि नेपालीले नेपालीहरू पिट्छ भन्छ, हजुरको कुवेतीले पनि नेपाली पिट्छ भन्छ।
यहाँ
हजुरलाई नेपालीको अफिसमा व्यवहार कस्तो गरियो? नेपालीले हजुरलाई चाहिँ हेप्ने, चेप्ने, पिट्ने, गाली गर्ने केही गर्यो?
ए ऑफिस के।
अफिसकै होला, अफिसकै आदमीले हजुरलाई केही गर्यो त्यस्तो?
अब ऑफिस के तो ई पठाए काम करे पठैले,
हजुर हजुर।
काम करे पठैले तब के केहू केहू नहीं काम करे सकता तो डांटतिया बोलतिया मने कि जा कुली काम करे कहिके, दूसरे घर में आइल बाड़ा कुल काम करे त जा कुली कहिके। अब केहू काम नहीं करे सकता, केहू काम नहीं करे सकत बा कहिके। तब आके आप ऑफिस में बैठाता, केहू के चार चार घर पांच घर हो जाता, केहू करे नहीं सकत बा काम। तो ओकरे वजह से वो थोड़ा बोले ले कि मने जा कुली का करे आइल बाड़ा कुल, कूट पीट तो मने करबे करेले थोड़ बहुत अपन वाली तो डांटी बोली पर थी।
अहिले हजुरको उतापट्टिको आँखा रातो देखिन्छ कि त्यहाँ केही पिटेर केही दुर्व्यवहार गरेर त्यस्तो भएको?
नहीं नहीं पीटे के हमके ऐसे आँखी हमार नहा के अइली, पता नहीं कैसन की का पर गेल कह के बस दुखाए लागल। केहू नहीं हमके मारे पीटे के हमके नहीं मारल पीटल, खाना पानी मने ठीके ठीके देले।
जुन चाहिँ त्यहाँ पैसामा किनबेच हुन्छ भन्छन्, फुर्वा सर एकचोटि बुझाइदिनु, उहाँले अलिक मैले भने भाषा बुझ्नु भएन होइन। पैसामा जुन चाहिँ नेपाली छोरीबेटीहरू किनबेच हुन्छ, भेडा बाख्रा जस्तो बेचिन्छ भन्छ, उहाँलाई त्यो परेको पऱ्यो, थोरै भाषा अलिकति मैले सुधार्न सकिनँ, सम्झाइदिनुहोस् त अहिले।
तपाईँ तल कुवेतमा गइरहँदा कुवेतको अफिसमा तपाईँले पहिले सुरुमा कति दिन राख्नुभयो?
हमके एक महीना।
एक महिना अफिसमा राख्यो, त्यसपछि काममा लगायो, फेरि तपाईँ अफिसमा आएर आउनुभयो होइन?
हाँ हाँ। नहीं नहीं, जब यहाँ से नेपाल से गईली, नेपाल से गईली नहीं, एक महीना नहीं रखले रहे, जुटते गईली यहाँ से पुगली ऑफिस, ऑफिस में रात भर बैठल रहली गईली।
ए कति महिना? एक रात।
हाँ रात भर।
त्यसपछि कुवेती घरमा जानुभयो।
हाँ कुबेती घर में गईली तो 6 4 5 महीना काम कैली, तब सुगर निकल गई, गरमा गईली तब वो मामा।
त्यो बुझेँ, ल ठिक छ। अनि तपाईँ आउँदाखेरि एक महिनापछि आउनुभयो होइन?
हाँ हाँ।
एक महिना त्यहाँ बसिरहँदा त्यहाँ अरू अरू मान्छे पनि बिरामी भएर आउने, कोही कोही कुवेतीहरूले पिटपाट गरेर अत्याचार भएर आएकोहरू तपाईँले देख्नुभयो कि भएन त्यहाँ?
नहीं देखली, पीटपाट तो नहीं देखली।
कि होइन, त्यहाँ पीडा भएर आएकोहरू के
पीड़ा तो बहुत सुनाए वाले सुनैने मने कही के हाँ सुने तो बहुत सुनली।
धेरै सुन्नुभयो?
तो वे तो कहती दीदी बहनी न जा, दीदी बहनी न जा, अपन एहरे कमाओ एहरे खा। अब
तपाईँ त्यहाँ बस्दा बस्दै कोही मान्छेहरू त्यहाँ आएर अफिसको मान्छेले पिट्यो कि पिटेन?
पिट्यो एक जना को।
कतिजनालाई पिट्यो? एकजनालाई पिट्यो। अफिसको मान्छेको नाम नभनौँ अहिले होइन। अनि के भनेर पिट्यो?
काम नहीं करे सकल ऊ, आठ घर फेरलस।
आठ घर फेरियो, काम गर्न सकेनस् तैँले भनेर पिट्यो। तपाईँको आँखा अगाडि पिट्यो?
पिट्यो पिट्यो।
केटा मान्छेले पिट्यो कि केटी मान्छेले पिट्यो? त्यहाँको जुन अफिसको मान्छे चाहिँ केटा मान्छेले पिट्यो कि केटी मान्छेले?
केटी केटी केटी।
केटीले केटीले पिट्यो। त्यो बहिनीको नाम थाहा छ? पिटाइ खानेको नाम थाहा छ?
सुनि।
सुनिता तामाङ हो। उसको फोटो छ?
फोटो छ।
उसँग मोबाइल छ कि छैन अहिले हातमा?
छैन छैन।
अहिले ऊ के गरिरहेको छ तल तपाईँ आइरहँदाखेरि?
खै।
तल के गरिरहेको छ अहिले त्यो बहिनी बसिरहेको छ अफिसमा?
हाँ
उसलाई ताजा मारेर राखेको छ कि छैन?
ताला दिन्छ।
खाना दिन्छ? बस्न दिन्छ?
हाँ दिन्छ।
उसलाई फेरि पनि अब नेपाल पठाउनु भनेको छ कि त्यहीँ काममा फेरि लगाइदिनु भनेको छ?
खा नहीं, वो ऑफिस के बोलल कि जो नेपाल है।
नेपाल पठाउँछु भनेको छ?
बोले हमारे सामने कहला कि तू अब काम नहीं लगाए, आठ घर हो गेल, ते नहीं काम करे सकबे, पैसा के नाम नहीं ले लगाई, खाली कहला कि ते काम नहीं करबे, आठ घर हो गेल, अब ते जो नेपाल।
ए पैसा बुझेँ त्यो कुरा चाहिँ। जस्तो उसलाई चाहिँ पैसा ल्याउनु नेपाल जानु भन्छ अफिसले, पिट्यो है।
पैसा त अब ओके का कही का सुनी उ, लेकिन अभी नहीं कहला कही कि अब हम चली अइली आजू। तब कही पैसा तो मंगाई उ कही के, पैसा तो ऑफिस वाली ले वैसे नहीं पठाई, उसे केहू नहीं पठाई।
ए अनि हजुरलाई कुवेतमा बस्दा सबभन्दा धेरै याद घरमा कसको आयो?
हम
यो मैले भनेको भन्नु, जस्तो हजुर कुवेतमा हुनुहुन्थ्यो नि, कुवेतमा जब आफूलाई दुःख पर्यो, बिरामी हुनुभयो, सबभन्दा धेरै याद कसको आयो नेपालमा? कसलाई सम्झिनुभयो?
तपाईँ कुवेतमा हुँदा तपाईँ धेरै पीडित हुनुभयो, तपाईँ धेरै रुनुभयो बिरामी भएर।
अँ अँ अँ
त्यो बेलामा तपाईँले घरको मान्छे कसलाई सम्झिनु भयो, कसको याद आयो धेरै?
बुझ्दै बुझ्नु भएन कि भाषा बुझाउनै बहुत गाह्रो भयो।
उहाँको बुढोले चाहिँ बोल्नु।
ल ठिक छ, ठिक छ, ठिक छ, ल नातिनु।
हाँ बुझ्यो।
अनि हजुरलाई अहिले सुगर राम्रो छ? सुगर घटेको छ कि के छ? सुगर फेरि बढ्यो।
बढ्यो।
अब फेरि यस्तो फ्री भिजा फ्री टिकटमा फेरि चाहे जान चाहनुहुन्छ अथवा नेपाली चेलीबेटी जो छोरीहरू जाँदै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
नजाऊ, हम तो कहब न जाओ, बहुत दुख बा।
के हुन्छ त्यहाँ? बहुत दुःख भयो। नेपालमा केही काम गरौँ।
नेपाल में थोड़े कमाओ थोड़े खाओ, न जाओ कुवेत, फ्री टिकट फ्री भिसा में न जाओ। दीदी बनी हम तो ये कहा थे सबके कि मने नहीं जा कहिए।
अब हजुर नेपालमा के गर्नुहुन्छ त? टेलरै गर्ने कि अरू केही विकल्प छ?
कौनो काम पाए काम करब, खाई खाइल जाई कमाइल जाई। अरे
श्रीमानसँग बच्चा बच्चीसँग सासू ससुरसँगै बस्ने मन छ कि सँगै बस्नुहुन्छ?
बस।
सँगै काम।
हजुरलाई काठमाडौँसम्म कसले ल्यायो, को लिन आएछ घरबाट?
बुढा।
बुढा आउनु भएको छ? बुढा यहीँ हुनुहुन्छ? ल यता आउनुहोस् त, दिदीको बुढा कता हुनुहुन्छ?
अनि तपाईँ अलि हाँसिरहनु भएको छ, तपाईँको अनुहारमा मुस्कान छ, त्यो मुस्कानमा हामी पनि हाँसिरहेका छौँ ताकि तपाईँ नेपाल आइपुग्नु भयो है।
खुसी लागल आज एक महीना पे हम निकल गेली वहाँ से, बहुत खुसी निकल लागल।
ए तपाईँ नेपाल आइपुग्नु भयो, त्यो भएर खुसी लाग्यो। ल ठिक छ।
उहाँले अगाडि नै त्यही भन्नुभएको छ। अब भनेपछि हजुर सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई बाहिर नजान पनि आग्रह गर्नुहुन्छ भने आफू घरमा श्रीमानसँग टेलरै छ त्यसरी नै चलाएर खानुहोला, आफ्नो परिवारलाई राम्रो गर्नुहोला। ल बस्नुहोस्। हजुर चाहिँ
घर बानी
दर्शकबिन यति बेला हाम्रो चाहिँ कुवेतबाट आएको चाहिँ दिदीको चाहिँ श्रीमान हुनुहुन्छ यहाँ, उहाँसँग पनि थोरै हामी भलाकुसारी गर्नेछौँ।
अघि बढ़।
वास्तविक उहाँको घरको अवस्था के थियो, उहाँ किन जान पर्यो भन्ने विषय लिएर हामी थोरै कुराकानीलाई अगाडि बढाउँछौँ। दाजु नमस्कार।
नमस्ते।
हजुर दिदीको श्रीमान, श्रीमतीलाई कति समय अगाडि कुवेत पठाउनु भयो?
हजुर, त्यो 8 महिना भइसक्यो।
हजुरको सल्लाहले जानुभएको कि उहाँ आफ्नो खुसीले जानुभएको कि के हो नि कुवेत?
सल्लाहले।
सल्लाहले पठाउनु भएको हो।
हजुर।
ए अनि कुवेत गए धेरै पैसा कमाइन्छ अनि छोरछोरीलाई राम्रो स्कुलमा पढाउन पाइन्छ, ठुलो घर बनाउन पाइन्छ भनेर हजुरलाई कसले भन्यो, कहाँबाट थाहा पाउनुभयो कुवेतमा धेरै पैसा हुन्छ भनेर?
अब मान्छे त धेरै आउँछन्, सपना त गरिब मान्छेको ठुलै हुन्छ कि पैसा कमाउने, अलि धेरै कमाउने, अगाडि बढ्ने सोच त्यही थियो।
हो हजुर।
तर बिचमा अलि गडबड भयो।
भनेपछि गरिब मान्छेको सपना ठुलो हुन्छ।
ठुलो हुन्छ, सानो हुन्न, ठुलै हुन्छ। ठुलो सपना हेरेर मैले पठाएँ, अब त्यो सपना चकनाचुर भयो।
हजुर हजुर हजुर। अनि हजुरले घरमा के गर्नुहुन्छ अहिले?
म त्यही लेबरको काम हो,
अहिले लेबरको काम गर्नुहुन्छ? टेलर होइन लेबर हो?
लेबर हो।
ए लेबर के घर बनाउने कामहरू? ए कति कमाइ हुन्छ दिनमा?
त्यही 700 800 हेरी हेरी।
700 800। त्यो 700ले कतिजना परिवारको कतिजना सदस्य पाल्नुपर्छ?
5जना।
5जना पाल्नुपर्छ। बुवा आमा, हजुरको बुवा आमा हुनुहुन्छ, दुईवटा बालबच्चा छ, हजुर आफै, श्रीमतीसँग 6जना।
6जना भयो।
6जना पाल्नलाई दिनको 700 कमाउनुहुन्छ। बिरामी भयो भने छोरछोरीले बुवा आमाले खाने पनि ठाउँ छैन, त्यही भएर श्रीमतीलाई पठाउनु भयो।
छैन।
उहाँ श्रीमती पुगिसके पछाडि कति पैसा पठाउनु भयो हजुरलाई?
पैसा अब लगभग अब कति भनौँ, त्यही 2-2.5 लाख।
2-2.5 लाख पठाउनु भयो। त्यो सुरक्षितै राखिदिनु भएको छ कि मासिदिनु भयो पैसा?
सुरक्षित छ।
सुरक्षित छ। अनि हजुरलाई उहाँ गएपछि श्रीमतीसँग दैनिक कुरा गर्ने वातावरण मिल्थ्यो कि कहिलेकाहीँ हप्तामा एकपटक मिल्थ्यो कि के थियो? फोन चलाउन दिन्थ्यो दिन्थेन?
होइन, दिनदिनै हो।
अलिकति उहाँले मेरो कुरा बुझ्नु भएन, त्यही भएर हजुरसँग चाहिँ अलिकति सोध्न खोजेँ।
होइन होइन, के दिनदिनै हो के कुरा, दिनदिनै हो।
कुरा दिँदै हुन्थ्यो। अनि उहाँ कति महिनादेखि मलाई अप्ठ्यारो पर्यो, म नेपाल आउँछु भनेर चाहिँ हजुरलाई भन्नुभयो?
होइन, अब त्यहाँ गयो, अब काम गर्दै थियो, अब बिमारी पर्यो। अब बिमार पर्दाखेरि त्यहाँको मालिकले अफिसमा पुऱ्यायो। अब अफिसमा पुऱ्याउँदाखेरि अब एजेन्ट त्यहाँको अफिसको मान्छे भनिरहेछ अब नेपाल जाऊ। एजेन्टलाई फोन गर्दाखेरि ल ठिक छ, 2 दिनमा मैले बोलाइदिन्छु। फेरि फोन गर्दाखेरि ल भाइ ठिक छ, 2 दिनमा फेरि बोलाइदिन्छु। यस्तै गर्दा गर्दा 20-25 दिन भइसक्यो। त्यसपछि अब उताबाट त्यो विदेशी रोजगारमा त कम्प्लेन गर्न पर्यो कि बोलाउन पर्यो मेरो बुढीलाई।
हजुर।
त्यही भएर कम्प्लेन गरेँ मैले कि जसरी भए पनि मेरो बुढीलाई बोलाउनु, त्यो बिमारी छ त्यहाँ, एजेन्टले सुन्दैन, त्यहाँको अफिस पनि सुन्दैन, अब के गर्ने, बाध्यता भएर मैले त्यो कम्प्लेन गरेँ।
ए त्यो गर्नुभयो।
हो।
अनि उहाँले त्यो अफिसमा बस्दाखेरि मलाई पिट्यो, दुर्व्यवहार गर्यो, मलाई बिरामी हुँदा खाना दिएन, हस्पिटल पुऱ्याएन भनेर हजुरलाई केही गुनासो गर्नुहुन्थ्यो?
कम्प्लेन होइन, त्यो कम्प्लेन आएन।
त्यो कम्प्लेन आएन।
आएन।
तर एउटा यो कुवेतको एउटा नयाँ उदाहरण पनि सुनियो कि हजुरको चाहिँ उहाँ एउटा चाहिँ यस्तो चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ, कुवेत पुगेर बिरामी त हुनुभयो तर पिटाइ नखाएको, खाना टाइममा दिएको उहाँ मात्रै भेट्यो। हामीले धेरै हजारौँ चाहिँ यो संस्थाबाट आबद्ध भएर हामीले हजारौँ उद्धार गरेका छौँ होइन।
हो,
अब के छ त भविष्यको योजना? उहाँ आउनुभयो, खुसी लाग्यो होला?
खुसी लागेको छ।
खुसी लागेको छ है। अब श्रीमतीलाई यहीँ उपचार गरेर लैजानुहुन्छ कि उतै गएर उपचार गर्ने?
अब घर लगेर उपचार गर्ने, औषधि गराउने। अब यहाँ कहाँ अब यहाँ त पैसा पुग्दैन, अब घर गएपछि अब पैसा मिलाउन पर्यो, यहाँ को दिन्छ पैसा, त्यहाँ त पाउँदैन नि सेतीमेती।
के छ मम्मी आउनुभयो भन्दा छोरछोरी कतिको खुसी छ?
हजुर, सबै खुसी छन्, सबै खुसी छन्, सबै खुसी छन्।
मम्मी आउनुभयो सबै खुसी छ, एकदम खुसी छ। अब श्रीमतीलाई उपचार गरेपछि के काम गराइदिने, के गर्ने त?
अब घरैमा बसाउनु।
घरैमा बसाउने, निको भएपछि। अनि हजुर यो संस्थासँग कसरी जोड्नुभयो? यो संस्थाले मान्छे ल्याउँछ, यस्तो उद्धार गर्छ भन्ने कहाँबाट थाहा पाउनुभएको थियो, के छ?
अब थाहा त मैले पाएन, अब यताउति यताउति गर्दा गर्दा अब जोड्यो,
भिडियोहरूमा, फेसबुकहरूमा,
फेसबुक।
अब जोड्यो, अब जोड्दा जोड्दा अब जानुभयो त राम्रो गयो, तर अब बिमारी भएर फर्क्यो त अब किस्मतको अब खेला भनौँ कि के भनौँ अब।
टिकटकहरूमा। किस्मतै मान्नु पर्यो। त्यही पनि कति बाकसमा फर्केका छन्, उहाँ त जिउँदै फर्किनु भएको छ। उपचार ठुलो रोग छैन, सुगर छ, खानापिना कन्ट्रोल गर्यो भने निको पनि हुन्छ।
सुगर
आफ्नो श्रीमतीको ख्याल गर्नु होला, बालबच्चाको ख्याल गर्नु होला।
हो,
दारू पानी पिउनुहुन्छ कि पिउनुहुन्न?
रक्सी खान्न।
खानुहुन्न। खाने भए पनि कम खानु होला, सकेसम्म नखानु होला है। ल, अनि हाम्रो चाहिँ यो संस्थाको चाहिँ सर हुन्छ र सर एक सौ यता आइदिनु। हजुरसँग थोरै कुरा चाहिँ हामीले जोड्छौँ जो जहाँ चाहिँ उहाँले चाहिँ उद्धार गर्नुभएको छ। सर नमस्कार।
ल
हजुरसँग हामी धेरै पटक यसरी नै एउटै फ्रेममा बसिरहेका छौँ। उहाँलाई कसरी चाहिँ उद्धार गर्न सफल हुनुभयो सर, थोरै कुरा जानकारी गराइदिनुहोस्। अनि हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ, बिदा हुन्छौँ।
यहाँबाट चाहिँ उहाँहरू चाहिँ अब कन्ट्याक्टबाट सबैजनाबाट अब फेसबुकबाट यिनीहरूबाट कन्ट्याक्ट गरेर चाहिँ हाम्रो यहाँ डिबी लिम्बू सरसँग चाहिँ कन्ट्याक्ट भएर हाम्रो पूर्व सरसँग कन्ट्याक्ट भएर चाहिँ हाम्रो यहाँ पीडितले चाहिँ यहाँ चाहिँ गुनासो गर्यो, अब मेरो श्रीमती यस्तो यस्तो बिरामी छ, उहाँलाई चाहिँ पटक पटक भन्दा पनि नपठाउने जस्तो कुराहरू एक दुई दिन एक दुई दिन भन्ने झुलाउने कुराहरू भइरहेको भएर चाहिँ उहाँलाई धेरै जोरी झुलाउनु भएको रहेछ।
हजुर हजुर। हजुर हजुर।
त्यसमा त अब हाम्रो यहाँबाट संस्थाबाट ल हुन्छ नि त भन्ने हिसाबले चाहिँ हाम्रो डिबी लिम्बू सरले चाहिँ उहाँको एजेन्टहरूसँग कुरा गरिसकेपछि बल्ल उनीहरूले अलिकति ठाउँमा आइपुग्यो। ठाउँमा आइपुगेपछि अब हामीले चाहिँ ल हुन्छ हामी पठाउँछु भन्ने जस्तो कुरा भएपछि चाहिँ हामीले चाहिँ ल्याउन सफल भयो। जस्तो हामीले तपाईँले अघि पनि भन्नुभयो, उहाँ एकजना होला सायद लक्की मान्छे भनौँ न, पिटै नखाएको, जस खान दियो
हो। शरीरमा निल्लाम बोकेर नआएको उहाँ एकजना।
नआएको उहाँ एउटा चाहिँ हामीले देखेको। अरू त अब मैले नै आफूसँग कुरा गर्दा मा पनि कति रोयो होला कि हामी त्यो चेलीहरूको चाहिँ आवाज सुन्दा उनीहरूको पीडा अब दर्दनाक कथा सुन्दा त म पनि कति चाहिँ रोएँ, भावुकै भएँ म पनि।
हो।
हामीले एउटा लकी नै भन्न चाहन्छु, किनकि उहाँ चाहिँ सकुशल आउनुभयो, त्यही नै मेरो लागि चाहिँ हाम्रो टिमको लागि धेरै खुसीको कुरा हो। र हामीले यो उद्धार गर्नु पाउँदा झन् हामीलाई त यति झन् खुसी हुन्छ कि होइन, अब त्यसको त अब वर्णनै नगरौँ कि।
हजुर हजुर।
हामीले चाहिँ जस्तो अब कतिपय मान्छेहरू चाहिँ कस्तो छ भने अब अझ उहाँले भन्नुभयो
एउटा थोरै कुरा के सर होइन, यो कुनै पनि मान्छे लाने बेलामा फ्री टिकट फ्री भिजा भनेर लैजाने, अनि उताबाट ल्याउने बेलामा कोही बिरामी भयो भने यो प्रत्येक दलालहरू प्रत्येक एजेन्टहरूले बारम्बार चाहिँ यो रेस्क्यु टोलीहरूलाई नेपाल सरकारलाई किन दुःख दिन्छन्? यो एउटा मात्रै घटना होइन नि हो है।
त उनीहरू होइन नि, यो त अब धेरै हजारौँ लगेको छ होइन, हजारौँ सङ्ख्यामा अझै पनि छ। अब उहाँले पनि भनेको छ कति त अब त्यहाँ भनौँ न उहाँलाई पनि सुनाएको छ कति त यस्तो अब कोही ठाउँमा 8वटा घरमा गएर काम गरेर सक्दै सकेको छैन होइन। यहाँबाट लानु कस्तो फ्री भिसा फ्री टिकट, जब त्यहाँबाट आउनु पऱ्यो उनीहरूले उल्टो पैसा माग्ने कि समस्या।
यस्तो समस्या छ। अब के छ यस्तो कुवेत ओमन अब दुबई कतै फसेका चेलीहरूलाई हजुरहरूले चाहिँ रेस्क्यु गर्नुहुन्छ, त्यस्तो कोही फसेको हुनुहुन्छ भने कहाँ कन्ट्याक्ट गर्ने, हाम्रो संस्था कहाँ छ, कसरी कन्ट्याक्ट गरेर उहाँहरूको उद्धार हुनसक्छ, त्यो कुरा यसो भिडियो भनिदिनु न।
अब हाम्रो चाहिँ अब राष्ट्रिय ट्रेड युनियन हो होइन, अहिले हाम्रो यो सेम्पोमा छ अहिले।
हजुर,
अब हाम्रो नम्बर त अब यहाँ अब स्क्रिनमा पनि नम्बरै छ त्यो त होइन।
स्क्रिनमा हुन्छ भिडियो।
अब यसमा सम्पर्क गर्नु सकिन्छ तपाईँहरू जो कोही अब पीडित हुनुहुन्छ होइन।
कति पैसा लिनुहुन्छ एउटा चाहिँ रेस्क्यु गरेको ओमन?
हामीलाई यो पैसाको कुरा होइन, हामीले पैसाको लागि हामीले यो रेस्क्यु गर्ने नै होइन, हामीले दुःख पीडितलाई उद्धार गर्ने हो, हामी त्यसमै सन्तुष्टि हो कि।
हजुर हजुर।
हामीले कसैलाई दुःख पर्नमा हामीले उद्धार गर्नु पाउनु हाम्रो सफल हो कि, हामीले कमाएको नै त्यही हो कि।
हुन्छ, ठिक छ। हजुरहरूको यो कामले निरन्तरता पाओस्। म थोरै दिदीसँग जोडिएर बिदा हुन्छु। दिदी थोरै मेरो भाषा पनि बुझ्नु भएन कि बोल्न पनि थोरै अप्ठ्यारो अप्ठ्यारो भयो। ठिक छ दिदी, अब हामी बिदा हुन्छौँ। अब नेपाली चेलीलाई फेरि एकपटक सन्देश भनिदिनुहोस् कि त्यो देशमा नजानुहोस्, त्यहाँ धेरै दुर्व्यवहार हुन्छ, नराम्रो व्यवहार हुन्छ, खाना टाइममा पाइँदैन, पिटपाट हुन्छ, कुटपिट हुन्छ, त्यो भनेर बिदा हुनु। नेपाली चेलीलाई एकचोटि भनिदिनुहोस् त।
अपने भाषा में बोल दे, भोजपुरी भाषा में।
हजुरले सम्झाइदिनु त उहाँलाई कि मैले भनेको कुरा जुन चाहिँ अब जाँदै हुने जति चेली हुनुहुन्छ उहाँलाई नजानु, त्यहाँ कुटपिट हुन्छ, दुर्व्यवहार हुन्छ, नराम्रो व्यवहार हुन्छ, खाना टाइममा दिँदैन, भुलेर पनि फ्री टिकट फ्री भिजामा त्यहाँ नजानु भनेर हजुरको भाषामा सम्झाइदिनु त। अलि मेरो भाषा भुल्नु भयो।
जैसे मैंने कह दे कि मैंने कुवैत ना जइया, मैंने विदेश कह के भी मैंने कौनो भी देश ना जइया कह के, मैंने टाइम से खाना नहीं मिली, काम में परेशानी होला, काम नहीं कहीं मिली तो मारा ना कुली, गरियावा ना कुली।
सबके नमस्ते। दिदी बहिनी न जा कुवैत का कौनो देश में न जा, बहुत परेशानी होला, मारपीट करे कुली, गाली देने, खाना पानी नहीं दे सकन कुली, बहुत परेशानी होला। हम तो कहती न जा, अपन नेपाल में थोड़े कमाओ थोड़े खाओ, न जा कह के।
हस्, नमस्कार दिदी, छुट्टिन्छौँ अहिले है त।
नमस्ते सर।
हस्।